गुड मर्निङ।
बादलसितको।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है।
हजुर, हिउँ पऱ्यो होला नि पोखरातिर।
आरामको कामना गर्दछु। मैले नयाँ युट्युब च्यानल खोलेको छु, जितु अनिसा थापा मगर अफिसियल भ्लग भन्ने।
हजुर। अनि तपाईँ त्यो हजुर।
त्यसलाई सर्च गरेर सम्पूर्णले लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला र यो युट्युब च्यानलमा जोडिनु होला भन्न चाहन्छु।
तपाईँ जा होइन, कोसिस गर्ने होइन विदेशलाई? कता, युरोपतिरै?
र आज बिहानको चाहिँ मैले मकैको ढिँडो कसरी बनाउने भनेर बनाउन गइरहेको छु र तपाईँहरूलाई देखाउन चाहन्छु है साथीहरू।
हेरौँ। अँ, म त अब वरपर मेला आउँछ भनेको के अरे।
ल,
अनि त्यहाँबाट त्यही अब सर्बियातिर अब म पहिल्यैदेखि आँट्यो आँट्यो, जाऊँ न एकचोटिलाई, अब हालिदिन्छ कि पैसा भन्ने आशले हालेको फेरि अब के हुन्छ।
आज चाहिँ यसरी मकैको ढिँडोसँग गुन्द्रुकको झोल र अचार खाने प्लान छ साथीहरू हाम्रो है जाडोमा।
अनि अरू पोखरामा त लास्टै चिसो ठाउँ हो, झन् चिसो भएर जान्छ। हो र?
साथीहरू सकेसम्म तपाईँहरूले पनि अर्ग्यानिक खाने प्रयास गर्नु होला है।
ए, राफ्टिङ डुङ्गा डुङ्गा चलाउने।
हामीलाई चाहिँ अर्ग्यानिक मनपर्छ, त्यसैले हामीले कोदोको ढिँडो कहिले मकैको ढिँडो तातो खान्छौँ है च्याख्ला।
ए हजुर। पोहोर त यतिखेर त्यो पुरा प्रतिस्पर्धा थियो नि त्यो फेवातालमा, डुङ्गा कसले जित्ने भनेर।
आज चाहिँ मकैको ढिँडो खान गइरहेका छौँ।
हजुर।
ल, तयार भइसकेको अवस्था छ है।
चाहिँ ग्याङ मजाले दगुर्ने कि। हजुर, पोहोर त रमाइलो थियो यतिखेर।
ढिँडो तयार भइसकेको छ अब है।
अँ, काम छैन, अब तपाईँलाई थाहै छ, अब चिसो
मानिसले हाम्रो भान्जा अलिक सहरिया हुनुहुन्छ, ढिँडो खानुहुन्न, मन पार्नुहुन्न, त्यो भएर आज भान्जाले खाइसक्नुभयो भातसँग।
अँ, पासपोर्ट बनाएर मात्र फर्किन्छु भन्नुहुन्छ कि अझै त्यो हाकिमहरू के के आएन अरे क्या अझै गाउँपालिकाको।
हाम्रो सहरिया भान्जालाई चाहिँ भात खुवाएर भाँडा माझ्दैछु मैले है।
अँ, त्यसैबाट बरु त्यसैबाट उता इन्डियातिर गएर आनन्दी हुन्छ।
अब एकछिनमा चाहिँ हामी ढिँडो खान्छौँ है, त्यो पनि देखाउँछु गाइजहरूलाई।
नागरिकता सबै उता लाउनु भएको आफ्नो पर्मनेन्ट, अनि त्यहीँबाट माथि इन्डिया गयो भने आनन्द हुन्छ। मलाई त जहिले हिजो पनि फोन नउठाएर म थिएँ। हिजो पनि फोन उठेन, यता नआएर बरु।
खाना खान पस्किनु सक्यो। अब म खाने तयारीमा छु है। अब खाँदैछु मैले। ढिँडो चाहिँ यसरी खानुपर्छ। भयो ढिँडो अहिले तातो, अलिक दुःख पाएछन् आज, पानी सानी हाल्नु पर्यो, गोडमेल सरसफाइ गर्नु पर्यो यसलाई। पानी छ किन आउँदैन, यो बल्ल राम्रो हुँदैछ अहिले। अब खुर्सानी सार्ने भइसकेको छ कि कहाँ सार्ने भन्ने भयो। खुर्सानीको बिरुवा हो, डल्ले खुर्सानीको सार्ने बेला भइसक्यो। यो चाहिँ यसरी सार्न गइरहेको छु साथीहरू।
उयो ठुलो राम्रो भएछ। ऊ पल्लो पर त्यो फुलको, ठुलो फुलको खेतमा उता गरेर।
कहाँ यहाँ यो
होइन हौ, पल्लोमा राम्रो आएछ है।
पर कहाँ छ र? यो प्याज हुँदैन अब मरिसक्यो, यही मल हुन्छ यो प्याजहरू। अब खुर्सानी धनियाँ रोपेको एक लट प्याज खाइसकियो, फेरि खोर्सानी रोप्दैछु मैले है। यो कस्तो हुन्छ खोर्सानी यो अलिक सानै भयो। यसरी यसलाई मल दिनुपर्छ। के जागिरहेको छ कि टुप्पुक्कै रहेछ कि यसरी रोपेको छु मैले।
मैले अस्ति कटिङ गरिदिएको।
बुटो गाइज, बुटो रापा आएको छ नि। खन्नुपर्ने यो चाहिँ ठुलो औषधि होइन, तपाईँको गानो गोला ग्यास्ट्रिक तपाईँको होइन भएको यो अपच भएको चाहिँ यसको पात टिपेर एउटा बिहानमा चपाएर खायो भने त्यस्तो राम्रो गर्छ भन्छन् है। त्यो भएर मैले लगाएको छु यसलाई। यस्तो जिनिसहरू छ। यसरी यो पुदिना हाम्रो किन राम्रो भएन यो पुदिना? माटो राम्रो भएन कि पुदिनाले के भएर राम्रो भएन कि यसलाई सार्नुपर्छ। तल तल भएको रहेछ कि जरा चाहिँ यहाँ सारिदिन्छु। माटो पायो कि पलायो कि यो